घोर पापबाट समाजलाई बचाऔँ, आफू पनि यसको घोर पापबाट बच्ने काम गरौँ।
आज त्रिफला युट्युब च्यानलमा यहाँ हाम्रो पण्डित लक्ष्मी प्रसाद पोखरेलज्यूका अगाडि छु र यहाँ लेखेको छ श्री कालिका पीठ कालीस्थान 18औँ वार्षिक अनुष्ठान एकादश दिवसीय सङ्गीतमय स्कन्द महापुराण भन्ने ब्यानरको छेउमा बसेका छौँ।
यहाँ चक्रतीर्थको महात्म्य छ। गालव मुनिलाई भगवानको सुदर्शन चक्रले रक्षा गरेको पावन कथा प्रसङ्ग पनि छ। र आठौँ आठ अक्षरको एउटा भगवान नारायणको मन्त्र छ, ओम नमो नारायणाय। यो धेरै शक्तिशाली मन्त्र हो।
र यहाँनिर बोरै बोरा धेरै बोराहरू छन्, त्यहाँ बोराहरू यो म उहाँलाई सोध्दै जानेछु र उहाँ प्रवचन चलिरहेछ, प्रवचन पनि सुनिरहेछौँ हामी।
यसको चाहिँ यहाँ ठुलो महत्त्वको वर्णन गरिएको छ। गालव मुनिले यही मन्त्रको साधना गरेका थिए, जसका कारणले गर्दा उनलाई भगवानको विशिष्ट शक्ति प्राप्त भयो।
दर्शकलाई म यो जानकारी गराउन चाहन्छु।
भगवानले उनलाई सङ्कटबाट बचाउनुभयो, उनलाई चाहिँ भगवानले कृपा गर्नुभयो, भगवानले रक्षा गर्नुभयो, उनलाई परम संसिद्धि प्राप्त भयो, उनले जीवनको साफल्यलाई प्राप्त गरे।
र यहाँ एउटा ठुलो अग्लो एउटा शिवालय जस्तो मन्दिर देखिन्छ, पर एउटा विशाल वृक्ष छ, मुनिबाट एउटा मन्दिरको आकृति छ।
ओम नमो नारायणाय, यो आठ अक्षरको मन्त्र धेरै ठुलो शक्तिशाली मन्त्र हो।
यहाँ विभिन्न किसिमका तौल गर्ने चाहिँ काँटाहरू पनि देखिँदैछन् र यहाँ विभिन्न आभूषणले भरिभराउ छ।
आउनुहोस्, नारायण नामलाई थोरै हामीले स्मरण गरौँ।
र म यो कसरी सुरुवात भयो, यो कालीस्थान भन्ने के हो, यसको बारेमा गुरुजीले अलिकति अवगत गराइदिन सकिन्छ कि?
नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण
यो कालीस्थान कालिका पीठ भन्ने यो हाम्रो प्राचीन इतिहास हो।
नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्
यसमा मार्कण्डेय महापुराणबाट सप्तशतीको सातौँ अध्यायको द्वितीय श्लोकमा ददृशुस्ते ततो देवी मिषद्धासं व्यवस्थितं सिंहस्व परिसैन्द्र शृङ्गे महति काञ्चने भन्ने युक्तिले यो कसरी आयो भन्दाखेरि 2033 सालमा विराट हिन्दू सम्मेलन हाम्रो योगी नरेन्द्रनाथज्यूले गर्नुभएको थियो। यहाँ सत्यजित स्वामी पनि आउनुभएको थियो। उहाँका मुखारबिन्दबाट कञ्चनजङ्घाबाट जब माता महिषासुरहरूलाई उद्धार गर्नुको निम्ति पाथिभारामा एउटा पाइलो र कालीस्थानमा दोस्रो पाइलो र तेस्रो पाइलो कलकत्ता काली मन्दिरमा राखेर महिषासुर रक्तबीजहरूलाई उद्धार गर्नुभएको थियो भन्ने कुरा उहाँले यो त्यति बेला 2033 सालमा योगी नरेन्द्रनाथले उद्धृत गरिएको विषयलाई लिएर अनि हामीले यो कालीस्थान कालिका पीठ 2051 सालमा मलाई यहाँका युवा क्लबका भाइहरूले, यो हाम्रो अहिले मेयर साहेब हुनुहुन्छ बलदेव गुन्देङ, सन्तप तामाङजी हुनुहुन्छ, उहाँहरूले मलाई, म अर्जुन धारामा त्यति बेर म अर्जुन धाराको उपाध्यक्ष थिएँ, उहाँहरूले मलाई यहाँ बोलाउनु भयो, आफ्नो ठाउँ हामीले बनाऊँ भन्दाखेरि अनि हामी यहाँ लागेर यो कालीस्थानलाई हामीले राम्रो तरिकाले मर्मत गर्दै आएका छौँ। र एक दिन फेरि सम्मेलन भएको थियो हाम्रो, योगी नरेन्द्रनाथजी आएर मेरो घरमा, हाम्रो घरमा गएर उहाँले के भन्नुभयो भने, हेर नानी, यो कालीस्थान कालिका पीठलाई त अगाडि लागेर यसलाई केही न केही राम्रो तरिकाको प्रतिबन्ध प्रबन्ध बने गराएर यसलाई उद्धार गर्ने काम गर तिमीले, म तिमीलाई यही आशीर्वाद दिएर जान्छु है भन्नुभएको थियो। भगवती माताको कृपाले आज देश विदेशबाट आउँदै यो स्थानलाई हेर्दै उहाँहरूले विचार विमर्श गर्दै उहाँहरूले यी भवनहरू, भौतिक सामानहरू कमसेकम यहाँ 10 करोडको लगानी लगाउनु भएको छ। र हाम्रा यहाँ छरछिमेक, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, भक्तजनहरूले पनि यसलाई धेरै सहयोग गरेर यो कालीस्थान कालिका पीठ हामीले यहाँसम्म पुर्याएका छौँ।
श्री लक्ष्मी नारायण भगवानको राम तीर्थ, लक्ष्मण तीर्थ र जटा तीर्थको महत्वको पनि वर्णन गरिएको छ। यहाँ भगवान राघवका परम भक्त सुतीक्ष्णजीले रामाय नमः यो 6 अक्षरको मन्त्रको जप गरेर भगवानको ध्यान गरिरहेका बेला भगवान स्वयं नै उहाँलाई दर्शन दिनका लागि आउनुभएको पावन कथा प्रसङ्ग पनि यहाँ वर्णन गरिएको छ।
र अर्को कुरो के छ भने यो कालीस्थान कालिका पीठमा हामीले अब मन्दिर मात्र बनाएर हुँदैन, यसलाई संरक्षण र सम्वर्धन गर्ने एउटा विद्यालय पनि, गुरुकुल पनि खोल्नुपर्छ भनेर हामीले गुरुकुल खोलेका छौँ।
गालव मुनिलाई एउटा राक्षसले खान लाग्दाखेरि सुदर्शन चक्रले बचाए।
र गुरुकुलमा हाम्रो 61-62 सालदेखि गुरुकुल चलेको छ।
त्यसै गरी मन्त्र जप गर्ने व्यक्तिहरूलाई मन्त्रको प्रभावले भगवानले पटक पटक रक्षा गर्नुहुन्छ।
पहिला त गुरुकुलमा आचार्य हुनुहुन्थ्यो हाम्रा पोखरेलजी नै हुनुहुन्थ्यो, दामोदर पोखरेलजी।
हाम्रै अनेक अनेक हामी सबैका जीवनमा कतिपटक त्यस्ता सङ्कटका प्रसङ्ग आए होलान्।
उसको पश्चात अहिले हाम्रा गुरुजी हुनुहुन्छ, हाम्रा रघुनाथ आचार्यजी हुनुहुन्छ, उहाँले पढाउँदै हुनुहुन्छ।
मेरो जीवनमा पनि दुई चार पटक त्यस्ता सङ्कटका घडीहरू आएका थिए जुन बेला बाँच्न नै असम्भव थियो, तर भगवानको कृपाले गर्दा हजुरहरूका अगाडि आज यहाँ विद्यमान भन्ने सौभाग्य मिल्यो।
र यो हामीले के गर्यौँ भने यस स्थानलाई यो बोराहरू किन देखिन्छन् भन्ने कुरा आयो भन्नुहुन्छ भने यो धान्य
त्यस्ता अनेकौँ व्यक्तिहरूले अनुभव गर्नुभएको हुनसक्छ। सङ्कटका बेला हामीले भगवान श्रीहरिलाई अन्तर्हृदयदेखि स्मरण गर्छौँ।
चलको निम्ति हामीले यो विद्यार्थीहरूलाई अलिकति अक्षय कोष पनि हामीले अगाडि बढाउँ र भनेर यो धान्य चलको पनि हामीले व्यवस्था गरिरहेका छौँ।
दुःख सत्य प्राप्तिका लागि अत्यन्तै महत्त्वपूर्ण छ। यहाँ भगवान श्रीकृष्णको चाहिँ अलिकति जीवनको चरित्र चाहिँ थोरै अवतारको प्रसङ्ग, कंसवधको प्रसङ्ग, कोटि तीर्थको प्रसङ्ग पनि अलिकति आएको छ।
र यो पुराणको इतिहास चाहिँ के भने हामीले गर्नुपर्ने कुरो चाहिँ के छ भने स्कन्द महापुराणको हाम्रा आचार्य विद्वद्वर्ग स्वदेश और विदेशमा ख्यातिप्राप्त विद्वान चैतन्य कृष्णजीलाई हामीले बोलाएर यसपालि स्कन्द महापुराणको आयोजना गरेर यो अक्षय कोषको विषयमा हामीले काम गरेका छौँ।
अत्यन्त संक्षेप छ, यहाँ धेरै लामो छैन। सर्वतीर्थ र धनुष्कोटि तीर्थको पनि यहाँ वर्णन गरिएको छ। अश्वत्थामाले पाँच पाण्डवका छोराहरूको जो वध गरेका थिए, त्यसपछि ब्रह्मास्त्र आदि सन्धान गरेर अर्जुनले प्रायश्चित अर्जुनले प्रतिशोध गरेका प्रसङ्गहरूको पनि यहाँ वर्णन छ।
र अब यो अक्षय कोष सहित हाम्रो विद्यार्थीको लागि, यो कालिस्थान कालिका पीठको लागि यसको ब्याजले केही न केही राम्रो होस् भन्नका निम्ति हामीले यो पुराण लगाएका छौँ।
धनुषकोटी तीर्थमा स्नान गर्नाले पापहरूबाट व्यक्तिहरूको उद्धार हुने कुराको पनि वर्णन छ। यहाँ अनेक कथाहरूमा कहिले अनेक प्रकारका पाप कर्ममा लागेका व्यक्तिहरू पनि भगवानको कुनै व्रतका प्रभावले, भगवानको कुनै मन्त्रका प्रभावले र भगवानका कुनै भक्तको सान्निध्यमा गएर पवित्र भएको कुराको वर्णन छ।
अच्छा ल नमस्कार, म फेरि पनि दर्शन गरेँ हजुरको, किनभने यो एउटा अद्वितीय काम भएको छ।
यहाँ क्षीरकुण्डको उत्पत्ति र महर्षि मुद्गलद्वारा भगवान विष्णुको दर्शन भगवानको स्तुतिको प्रसङ्ग पनि छ।
किनभने कीर्तिर यस यसो यस कीर्तिर यस सजीवती भन्ने एउटा इतिहास हाम्रो वेदोक्तिमा उल्लेख भएको छ। जसको कीर्ति छ त्यो अमर हुन्छ, जो सजीवती जो चाहिँ जीवित रहन्छ है, जसले कीर्ति राख्छ त्यो चाहिँ जीवित रहन्छ भन्ने कुरा एउटा।
रामेश्वर भगवानलाई महालिङ्ग भनेर वर्णन गरिएको छ। दश वर्षैस्तु यत् पुण्यं क्रियते तु कृते युगे त्रेतायामेक वर्षेण तत् पुण्यं साध्यते नृभिः।
अर्को कुरो एउटा प्राचीन ऐतिहासिक धरोहर स्थल एउटा कालिकापीठ कालीस्थान अहिले संसारभरि नै चर्चा नभएको छैन, चर्चित छ।
सत्ययुगमा 10 वर्षमा जो साधना गरेर फल प्राप्त हुन्छ, त्रेतामा एक वर्षमा, द्वापरे पञ्चमासेन तत्दिने न तदौयुगे।
त्यसमा पनि अहिले चाहिँ स्कन्द महापुराणको एउटा व्याख्या चर्चा भइरह्यो होला, जसका संस्थापक, संरक्षक, व्यवस्थापक, निर्देशक जे भए पनि पण्डित लक्ष्मीप्रसाद पोखरेलज्यू मेरा छेउमा हुनुहुन्छ।
द्वापरमा एक महिनामा त्यो फल प्राप्त हुन्छ भने कलियुगमा एक दिनमा त्यो तत्र फलम कोटि गुणितम निमिषे निमिषे नृणाम निसन्देह भवेदेवं रामनाथ विलोकिताम।
उहाँ पाँचथर जिल्लाको ओयाममा जन्मनु भएको हो र उहाँले त्यहाँ जन्म पाएर यो संसारको अध्ययन अवलोकन गर्ने कुराभन्दा पनि भारतवर्षका हरेक विद्वान, विशिष्ट र उद्योगपति, त्यहाँका चाहिँ नि अनेकौँ व्यक्तित्वहरूसँग सम्मिलन हुनुहुन्छ र उहाँले गर्नुभएका त्यहाँका चाहिँ नि एउटा आफ्ना त्याग तपका कारणबाट पनि यो कालिकापीठ अगाडि बढेको हो कि जस्तो मैले महसुस गरेको छु।
भगवान रामनाथ रामेश्वरको दर्शन गर्ने व्यक्तिहरूलाई एकदम विशिष्ट रामेश्वरलाई महालिङ्गका रूपमा बताइएर यहाँ 8 प्रकारका भक्तिहरूको स्वरूपको पनि वर्णन गरिएको छ।
र यो कालिकापीठ कालीस्थानको लागि एउटा गुरुकुल छुट्टै प्रकारले चलिरहेछ।
रामनाथ महादेव मां रक्ष करुणानिधि इति यः सततं ब्रूय कलिनाशौ न बाध्यते।
यहाँ चाहिँ नि अक्षय कोष स्थापना गर्ने कुरा पनि छ। यहाँका विभिन्न विशिष्ट व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र म यो कार्यक्रममा अहिलेसम्म अठारौँ अनुष्ठानको रूपमा, 18औँ वार्षिक अनुष्ठानको रूपमा यो जुन कार्यक्रम भइरहेछ, यहाँभन्दा अगाडिका जुन जुन पुराणहरू भएका छन्, म भन्न चाहन्छु कि जसले व्यासाचार्य हुनुहुन्छ गुरुहरूको चाहिँ आलेख अभिलेख पनि राख्नुपर्छ कि जस्तो मैले महसुस गरेको छु, राखेकै होला समितिले।
कलिना असौ न बाध्यते, कलिले त्यो व्यक्तिलाई छुन सक्दैन जसले भगवान राघवको शरण ग्रहण गरेको छ, रामको चरणको शरण ग्रहण गरेको छ। हाम्रो यो नजिकैको कालिका स्थान माविका हाम्रा विद्यार्थीहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि बस्न दिउँ। उहाँहरू पनि यहाँ अत्यन्त आनन्दले आएको स्थान ग्रहण गर्नुहुन्छ, केही प्रेरणा लिएर जानुहुन्छ, प्रसाद ग्रहण गरेर यो यज्ञलाई पनि पवित्र बनाइदिनु भएको छ।
र यहाँको गुरुकुल अलिकति अझै अगाडि बढ्नु पर्ने रहेछ भन्ने कुरो अस्ति एउटा छलफलमा पनि मैले पाएको थिएँ।
यी साना साना भाइ बहिनीहरूले ध्यान दिनुहोला, साना साना बच्चाहरू खुसी हुन्छन् भने नि यो यज्ञ सफल हुन्छ। त्यही भएर बच्चाहरूलाई भगवानको स्वरूप मानेर सेवा गर्ने परम्परा छ र बच्चाहरूभन्दा पनि अझ चाहिँ कन्याहरूलाई चाहिँ अझ विशिष्ट महत्त्व दिएको छ।
र यो गुरुकुल नै हो सबभन्दा महत्त्वपूर्ण कुरा भन्ने प्रसङ्ग पनि आइरहेको र म यो विषयमा, यो गुरुकुलको विषयमा के हुँदैछ छोटो गुरुकुलको चाहिँ मात्र परिभाषा गर्नु।
हाम्रो शारदा नवरात्र हुन्छ, दुईवटा गुप्त नवरात्र र दुईवटा वासन्तिक र शारदीय नवरात्र हुन्छन्।
अहिले हाम्रो गुरुकुलको विषयमा चाहिँ यहाँले सोध्नुभयो, बहुत राम्रो कुरो सोध्नुभयो मलाई।
त्यो नवरात्रमा 2 वर्षदेखि 10 वर्षसम्मका कन्याहरूको नवदुर्गाका रूपमा पूजा गर्ने संस्कृति छ।
यहाँको गुरुकुलमा हाम्रो आचार्यजी रघुनाथजी हुनुहुन्छ, सहित हाम्रो झापा जिल्ला अन्तर्गतमा यतिको विद्वान र यतिको व्याकरणीय गुरु हामीले पाएका छौँ।
हामीले पनि प्रत्येक वर्ष नवदुर्गा पूजा गर्ने गर्छौँ, कन्याहरूलाई पूजा र सम्मान गर्ने काम गर्छौँ। हजुरहरूले पनि यता गर्नुहुन्छ होला। त्यसैले यो पवित्र यज्ञमा आदरणीय सत्यनारायण कर्णानी र उहाँकी धर्मपत्नी अनसुया कर्णानीद्वारा सम्पूर्ण यो यज्ञ भरको 11-12 दिनको सम्पूर्ण अनेक मिष्टान्न सहितको सुन्दर भोजन प्रसाद निःशुल्क रूपमा एउटै परिवारले सेवा गर्नुभएको छ।
र यो गुरुकुलमा अलिकति के भयो भन्नुहुन्छ भने अहिले यो कोरोनाको कारणले गर्दाखेरि हामीहरूले सबै विद्यार्थीहरूलाई यहाँ सञ्चालन गर्न सकेनौँ, किनभने हामीले जिम्मेवारी लिन सकेनौँ।
ठुलो लाखौँ खर्च गरेर यो यज्ञमा आउनुहुने भक्तहरूको सेवाका लागि एउटा पवित्र कर्म गर्नुभएको छ।
त्यसले गर्दाखेरि विद्यार्थी कोही प्राय 60-70 जना विद्यार्थी थिए पहिला, यो लकडाउनभन्दा पहिला।
उहाँहरूको चाहना कि बच्चाहरू धेरैभन्दा धेरै बच्चाहरूलाई पनि पाउँ, विद्यार्थीहरूलाई पाउँ, अरू धेरैभन्दा धेरै व्यक्तिहरूले प्रसाद ग्रहण गरिदिए हाम्रो अन्न पनि पवित्र हुन्थ्यो भन्ने उहाँहरूको चाहना छ।
अहिले चाहिँ हामीसँग 30 जना विद्यार्थी मात्रै छन्, आधा मात्रै छन्। गुरुकुलको उद्देश्य चाहिँ के हो भने हामीले चण्डी, रुद्र, वेद, व्याकरण, अमरकोश, भागवत यति विषय पढाएर शुद्ध गुरुकुल मात्रै राख्ने योजना हामीले राखेका छौँ।
एकचोटि त्यो दाता परिवारको सम्मानमा ताली बजाइदिउँ जोरदार, जसले यति सुन्दर मिठो प्रसाद बनाएर सेवा गरिरहनु भएको छ।
र पढाइ त्यति पढाइसकेपछि हामी 5 वर्षसम्म यो गुरुकुलमा हामीले यी विद्यार्थीहरूलाई राख्छौँ।
सर्वे क्षयान्ता निचयाः पतनान्ताः समुच्चयाः संयोगा विप्रयोगान्ता मरणान्तं च जीवितम्।
त्यसको पश्चात चाहिँ उहाँहरूलाई आफ्नो जिम्मेवारीमा आफै जानुहोस् है भन्ने कुरो हामी उहाँहरूलाई सम्झाइदिन्छौँ। र यहाँ गुरुकुलमा शुद्ध कोही फिस लिने छैन, खानाको निम्ति हामीले दिइरहेका छौँ, विद्यार्थीलाई दुधको लागि गौशाला बनाइराखेका छौँ।
जतिसुकै सङ्ग्रह गरौँ, सर्वे क्षयान्ता निचया, सङ्ग्रह गरिएको सारा सम्पत्ति वैभव सबै खेर जान्छ, नष्ट हुन्छ एक दिन।
हर प्रकारमा हामीले विद्यार्थीलाई सुख सुविधा र सुख सुविधा नै दिइराखेका छौँ अहिलेसम्म।
पतनान्ता समुच्छ्रयाः,
र हाम्रो यो गुरुकुल अझै राम्रो चल्ने कुरो चाहिँ यो कसरी यो भयो भन्नुहुन्छ भने मेरा साथमा कमसेकम पण्डितजीहरू हुनुहुन्छ, जस्तै ओम प्रकाशजी पण्डितजी हुनुभयो, खडानन्द पण्डितजी हुनुभयो, भोलानाथ शास्त्रीजी हुनुभयो, लगायत हाम्रो अविरल भारतवर्षमा गएर जुन देवस्व र शिवस्व पूजा गरेको जुन अर्थ छ त्यो चाहिँ हामीहरूले यही कालिस्थान कालिका पीठलाई नै समर्पण गरेका छौँ।
जति माथि जान्छौँ अन्तिममा जति माथि गयो त्यति ठुलो होइन, खस्दाखेरि जति अग्लो गएर खसिन्छ नि त्यति गोरा हुन्छ। राधे राधे। संयोग विप्रयोगान्ता, जति मिलन भए पनि एक दिन बिछोड हुन्छ नै, वियोग हुन्छ नै। मरणान्तम च जीवितम, अर्थात् जीवन पनि मरणबाट समाप्त हुन्छ। त्यसैले नस्यत्याय स्थितवत्त्रापि धावतोऽपि गतीश्वरम् सहैव मृत्युर्भजति सह मृत्युर्विसीदति।
दिएको दक्षिणाको पनि 5% हामी हाम्रो पण्डित समूहले यही कालिस्थान कालिका पीठलाई नै दिन्छ। र यो गुरुकुल यही हिसाबले राम्रो तरिकाले अहिलेसम्म हामीले चलाइरहेका छौँ। र चल्छ होला भन्ने चलाउने विषय पनि अब के भने सब पृथ्वीमा कोही अमर त रहँदैन।
हामी जन्मैदेखि जन्म भएदेखि नै हाम्रो मृत्यु सुरु भइसकेको छ, सँगैसँगै मृत्यु चलिरहेको छ। एको धावति तं च धावति मणि सर्पं शिखी धावति सिंहो धावति केलिमं वृजिवसाध्याधोपितं धावति।
अब हाम्रो चन्द्रप्रसाद भण्डारीजी भन्नुहुन्छ यसको उत्तराधिकार चाहिँ लक्ष्मी पण्डितजी तपाईँले कसलाई बनाउनु भयो भन्दाखेरि भन्दै बारम्बार उहाँले मलाई भनिरहनुहुन्छ।
स्वस्वाहार विहार पान विषये सर्वे जना व्याकुलाः कालः तिष्ठति पृष्ठतः गजधरः केनापि नो दृश्यते।
तर अहिलेसम्म उत्तराधिकार फेला पारेका छैनौँ हामीले। र यो यसैको निम्ति यो अक्षय कोषको लागि हामीले यो स्कन्द महापुराणको आयोजन गरेका छौँ र विद्यार्थीलाई यसैको निम्ति।
आयोजन गरेर। ल ठिक छ। मेरो अगाडि एकजना
आजको ज्ञान विज्ञानलाई समन्वय गरेर आजको युग, आजको सापेक्ष धर्मको अवस्था र यसलाई कसरी चाहिँ समायोजन गर्न सकिन्छ, संसारका बिना जात जाति धर्म वर्ण समुदाय लिङ्गमा रहेका मानिसहरूको एकताको निमित्त चाहिँ हामी कसरी लाग्नुपर्छ भनेर दत्तचित्त भएर लाग्ने यस्ता विद्वान गुरुलाई ल्याएर चाहिँ यहाँ विशिष्ट कथावाचकको रूपमा राख्ने जुन सौभाग्य कालिका पीठले प्राप्त गर्यो, यो त हेर्दाखेरि हेर्नु म त एकदम गदगद भएको छु, खुसी भएको छु। र आज स्वयं गुरु यहाँ बस्नुभएको छ, 18औँ पुराण लगाइरहँदाखेरि यो दृश्य देखिरहँदाखेरि आज उहाँलाई कति खुसी भएको होला। आज त हजुर यहाँ आउनुभएको छ, खुला मुक्त कण्ठले यसको प्रशंसा गरिरहनु भएको छ। म त एकदम हृदयदेखि साह्रै खुसी छु। र आज गुरुको स्वास्थ्य स्थिति अलिक कमजोर भएको देखेँ मैले। यस्तो अवस्थामा पनि अझ पनि यो देशले पशुपतिनाथले यहाँको कालिका पीठको दिव्य शक्ति जागोस्, उहाँको शतवार्षिकी यहाँ बसेर मनाउन पाइयोस्, यस्तो चाहिँ ज्ञान विवेक बुद्धि र यो ऊर्जा अरू चाहिँ हरेक व्यक्तिहरूमा जाग्न सकोस् भन्ने चाहिँ कामना गर्न चाहन्छु।
ल धन्यवाद। म अब यो त्रिफला युट्युब च्यानलबाट दर्शक सामुबाट ओझेल पर्न चाहन्छु। आजको बसाइमा कालिकापीठ कालीस्थानमा यो 18औँ वार्षिक अनुष्ठानका रूपमा एउटा चाहिँ नि हाम्रो एकादश दिवसीय सङ्गीतमय श्रीमद् स्कन्द महापुराणको जुन कार्यक्रम भइरहेछ, यो कार्यक्रमका बिचमा हामीले यसका संस्थापक, संरक्षक, व्यवस्थापक पण्डित लक्ष्मीप्रसाद पोखरेलज्यूसँग अन्तर्वार्ता गरेका छौँ। यसमा धनपति गुरुले पनि आफ्ना शुभेच्छा व्यक्त गर्नुभएको छ र यहाँ श्रवण भइरहेछ, आवाज भइरहेछ। म उहाँहरू सबैलाई अवगत गराउँदै आजको यो जुन विशेष कार्यक्रम छ, यस कार्यक्रमबाट म दर्शक सामुबाट ओझेल पर्न चाहन्छु। दर्शकहरूले के के सुन्नुभयो, के के अनुभव गर्नुभयो, त्यो चिज चाहिँ हामीलाई फेरि पनि सुझाव, सद्भाव र लाइक, कमेन्ट, सेयर गरेर हामीलाई सहयोग पुर्याउनुहुनेछ भन्ने कामनाका साथ म गुरुहरूबाट बिदा लिन्छु। नमस्कार, बिदाई, धन्यवाद। ल।